दर्शकवृन्द नमस्कार। तपाईले अचम्म मान्नु पर्दैन, यो काठमाडौँको दृश्य हो, यो अहिलेको ताजा दृश्य हो। जसरी पछिल्लो समय जेठ 30 गतेसम्म लकडाउन बढेको छ, जेठ अन्तिमसम्म बढेको छ र त्यसपछिको दृश्य तपाईले काठमाडौँको देख्न सक्नुहुन्छ। लकडाउन, यसलाई के लकडाउन भन्ने तपाईहरुले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो जुन भक्तपुरको रोड काठमाडौँ कोटेश्वरबाट नजिकैबाट खिचिएको जडीबुटी क्षेत्रबाट तपाईले देख्न सक्नुहुन्छ। लकडाउनको समयमा गाडीहरूको जाम, त्यो पर तपाईले जामै देख्न सक्नुहुन्छ र यता पेप्सीकोला क्षेत्रबाट आउने गाडीहरू र उता भक्तपुरतिरबाट आउने गाडीहरू, यता कोटेश्वरबाट जाने गाडीहरूको बाक्लो उपस्थिति, ताती तपाईले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, जसरी कोरोना भाइरसको प्रकोप बढिरहेको छ, म तपाईलाई कोटेश्वर साइडतिर पनि देखाउन लागिरहेको छु र कोरोना भाइरसको महामारी जसरी फैलिरहेको छ, नेपालमा पनि संक्रमण बढिरहेको छ। लकडाउन जुन चैत 11 गतेबाट सुरु भयो र अहिलेसम्म पनि जारी छ, जुन असार लाग्न लागिसक्यो, जेठको अन्तिम अन्तिम पुग्न लागिसक्यो, यद्यपि जुन 20 गतेसम्म तोकियो र फेरि थपियो। अब भने जनता त्यो रोगसँग डराउने भन्दा पनि भोकसँग डराउने भनौँ अथवा त्यो कामको सिलसिलामा हिँड्ने क्रम देखिन्छ र सुरक्षाकर्मीले पनि खासै त्यति धेरै कन्ट्रोल गरेको हामी देख्दैनौँ। तपाईँले यहाँ दृश्यमा देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द, यो कोटेश्वर क्षेत्र हो, कोटेश्वर उकालो लाग्ने ठाउँ र तपाईँले कति गाडी गुड्छ हामी तपाईँलाई केही मिनट यहाँ यही दृश्य देखाइरहनेछौँ, तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यति धेरै मात्रामा गाडीहरू हिँडिरहेको छ र यो के लकडाउन, कस्तो किसिमको लकडाउन हो तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। योबाट के निश्चित छ भने मानिसहरूको जमघट, सोसल डिस्टेन्सको अब अन्त्य भएको छ, जमघट बाक्लिने क्रम छ, गाडीहरूको जाम त्यस्तै छ र कोरोना भाइरसको महामारी फैलिने सम्भावना निकै उच्च बिन्दुमा पुगिसकेको छ, निकै खतरा बढिसकेको छ। यसमा अब कसरी नियन्त्रण गर्ने, कसरी वैज्ञानिक हिसाबमा त्यसलाई नियन्त्रण गर्ने भन्ने कुरा सरकारको एउटा प्लान, योजना कसरी अगाडि बढ्ने भन्नेमा भर पर्ला। यद्यपि एउटा सङ्केत के हो भने स्पष्ट रूपमा हामीले यसबाट देख्न सक्छौँ कोरोना भाइरसको महामारी फैलिन सक्छ। तपाईँले यता जडीबुटी क्षेत्रमा मानिसहरूको चहल पहल पनि देख्न सक्नुहुन्छ, पहिलेको भन्दा निकै बाक्लिसकेको छ र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ मोटरसाइकल, निजी सवारी साधनहरू पनि बाक्लो मात्रामा अहिले हिँडिरहेको छ। यति हो सडकमा अहिले जुन विद्यालय बन्द भएकाले विद्यालयका गाडीहरू सँगसँगै विभिन्न भनौँ न सार्वजनिक सवारी साधन हिँडेको छैन, तर यहाँ सबै किसिमका सवारी साधनहरू तपाईँले हिँडेको देख्न सक्नुहुन्छ। सबै किसिमका यातायातका साधनहरू तपाईँले सडकमा भेट्नुहुन्छ। एम्बुलेन्सहरू कुदिरहेका छन्, निजी गाडीहरू, मोटरसाइकलहरू, मालवाहक, विभिन्न खाद्यान्न बोकेका लगायत सार्वजनिक सवारी, सबै किसिमका सरकारी नम्बर प्लेट, निजी सबै किसिमको सुरक्षाकर्मीले समेत यसलाई नियन्त्रण गर्न सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ माथिको आदेश छैन अथवा के हो यो। हरेक चोकमा हामी यसै गरी जाम देख्न सक्छौँ, मानिसहरू पनि जताततै हिँडिरहेको, मास्क बिनै पनि मानिसहरू हिँडिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो खालको खिल्ली उडाइएको अवस्था छ नेपालमा कोरोनाको। अब यसको परिस्थिति, यसको परिणाम के हुन्छ भन्ने विषय त देख्दै गइएला। यद्यपि यो खालको मजाक गरिएको छ कोरोनामाथि र लकडाउन पनि कसरी वैज्ञानिक हिसाबमा कसरी के गर्ने तपाईँले हेरिरहन सक्नुहुन्छ। यो हामी यही चोकलाई केही मिनट हामी देखाउँदैछौँ, के हुँदैछ त यो चोकमा, कति भिड हुन्छ, पछिल्लो 10 मिनटमा केसम्म हुन्छ यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ। र काठमाडौँ उपत्यकाको यो जडीबुटी कोटेश्वर क्षेत्र मात्रै नभएर विभिन्न ठाउँमा अहिले उत्तिकै किसिमको व्यापक चाप देखिन्छ गाडीहरूको। नाका पनि हामीले नागढुङ्गाको रिपोर्टिङ पनि गऱ्यौँ, त्यहाँ पनि त्यति धेरै ठप्प छैन। हुन त सिल गरिएको भन्ने छ, उताबाट बाहिरबाट मालवाहक सवारी साधनहरू मास्क बिनै पनि मान्छेहरू आइरहेका छन्, अरू सवारी साधनहरू पनि आइरहेका छन्, तर यो र त्यो बानामा 1-2 घन्टा रोकेर पठाउने खालको स्थिति पनि हामीले देखिरहेका छौँ। यो स्थितिले त वास्तवमा आम दर्शकवृन्द जो घरमा बसेर हेरिरहनु भएको छ, लकडाउन भनेर तपाईँ आफै सतर्क त भइरहनु भएको छ, यहाँको जुन अभियान तपाईँको सोच त राम्रो हो, यद्यपि सडकमा भने यो स्थिति छ, हामीले जानकारी गराएका हौँ। सडकमा गाडी मात्रै छैन, मानिसहरू पनि भोकले भनौँ केले विभिन्न परिस्थितिले मानिसहरू हिँड्ने क्रम तपाईँले यहाँ हामी पुलबाट यता देखाइरहेका छौँ। मानिसहरू यहाँ जार, रित्तो जार बोकेर पानी बोक्न होला सायद, पानी लिन गइरहनु भएको छ र मास्क बिनै पनि मान्छेहरू हिँडिरहेका छन्। र मास्कको त कुरा छोडौँ, मानिसहरू यतिकै सोसल डिस्टेन्सको पनि उनीहरूलाई भ्यालु छैन र सँगसँगै हिँडिरहेका छन्। हुन त त्यो आवश्यकता हो, यो रित्तो जारहरू त्यत्तिकै हिँडेका होइनन्, रहरले हिँडेका होइनन्। तर यी गाडीहरू किन, के कामले हिँडे? यी जुन पब्लिक गाडीहरू सँगसँगै भनौँ न पब्लिक विशेष गरी मोटरसाइकलहरू यति धेरै सङ्ख्यामा, यिनीहरूको के अफिस कहाँको कार्यालय सुरु भयो कि कुन कार्यालयले कसरी काम गर्न थालेछ? सरकारले त निश्चित मापदण्ड तोकेर अत्यावश्यकीय अफिसहरू, कार्यालयहरू लगायत खाद्यान्न बोकेका लगायत विभिन्न मापदण्ड दिएको छ त्यस्ता सवारीहरू चल्ने भनेर। तर यी मोटरसाइकल निजी सवारी साधनहरू जो यतिसम्म कि एउटै बाइकमा दुई दुईजना तीन तीनजनासम्म हिँडेको दृश्य पनि हामीले तपाईँलाई देखाउन सक्छौँ यो रोडमा, होइन? त्यो खालको अवस्था छ। र यदि लकडाउन हटेको हो भने सरकारले लकडाउन हट्यो भन्नु पर्यो, आन्तरिक रूपमा खुला हो भन्नु पर्यो। त्यो हुँदाखेरि घरमा बस्न बाध्य व्यक्तित्वहरू पनि निस्किन सक्नुहुन्छ, सबैलाई समान व्यवहार हुन्छ। होइन भने यो एक किसिमको पक्षपातपूर्ण व्यवहार नै हो भन्नुपर्छ सरकारको। किनभने लकडाउन भन्दैमा लकडाउन भन्ने र निजी सवारी साधन जो पास देखाएर होस् नदेखाइ पनि होस्, आँट लिएर पेट्रोल खर्चिनको लागि बाहिर निस्किनेहरूको लागि स्वतःस्फूर्त रूपमा सजिलो छ। त्यो हो भने जनताहरू, मजदुरहरू जो घरमै थुनिनु भएको छ, कतिपय कोही जोसँग सवारी साधनै छैन, विभिन्न ठाउँमा पुग्नुपर्ने छ, उहाँहरूलाई सधैँ थुन्ने? सार्वजनिक सवारी साधन चलाएर बिहान बेलुका चालक सहचालकहरूले परिवार पाल्नुपर्ने अवस्था छ, उहाँहरूको परिवारहरू भोकभोकै रातमा पाएर बसिरहनु भएको छ, उहाँहरूलाई कहिलेसम्म थुन्ने? निजी सवारी साधन लिएर हुइकिन चाहिँ फेरि सजिलो हुने यहाँ करोडौँको गाडीहरू लिएर। अनि यसरी जनताहरू घरमा धेरै थुनिनु भएको छ। यद्यपि यो पहुँचवाला भनौँ, पहुँच बिनै पनि अहिले मोटरसाइकलमा हिँडिरहेका भर्खरका युवाहरूको के पहुँच अथवा भनौँ उनीहरूको कुन कार्यालय खुलेर कहाँ कुदिरहेका छन् यति व्याप्त सङ्ख्यामा, होइन? यो खालको कडा भएको छैन। दर्शकवृन्द, तपाईँले काठमाडौँ उपत्यकाको यो दृश्य देख्न सक्नुहुन्छ काठमाडौँको। र तपाईँ ढुक्क हुनुहोस्, कोरोनाको सङ्क्रमण नेपालमा अझै बढ्छ यो स्थितिले। तर यो कुनै हामीले दाबी गरेको अथवा अफवाह फैलाएको नसम्झिनु होला। तर यही हिसाबले सामाजिक दूरी कायम नगर्ने, सवारी साधनमा हुइकिने, मास्कै नलगाउने, चोक चोकमा जाम हुने, चिया पसलहरू पनि खुल्ने, अरू हामीले देख्न सक्छौँ विभिन्न अनावश्यक भनौँ न, अत्यावश्यक होइन कि अनावश्यक पसलहरू पनि खोलेर बसेको पनि हामी देख्न सक्छौँ, विभिन्न ठाउँमा देख्यौँ। र हामी फेरि पनि पाएक परेसम्म तपाईँलाई देखाउँला। हामी अब चोकतिरकै दृश्य देखाइरहेका छौँ। र यो खालको अवस्थाले वास्तवमा कुरी कुरी गरेको छ, होइन? जुन कोरोना लकडाउनको अवस्थालाई जनताले कुरी कुरी भनिदिएको अवस्था छ, तर यसको परिणाम भोग्नु कतिसम्म पर्ने हो, उनीहरूले के कति बुझेका छन् त्यो त आफ्नो ठाउँमा छ। जसरी काठमाडौँ उपत्यका पूर्ण रूपमा कोरोना मुक्त हुनुपर्थ्यो, तर यहाँ अझै पनि कोरोना लागेका व्यक्तिहरू बाहिरबाट उपचारको लागि काठमाडौँ आउनुभएको छ। कोरोना सङ्क्रमित व्यक्तिहरू पनि अझै उपचाररत हुनुहुन्छ, केही ठाउँमा देखिएको पनि छ। भक्तपुर, काठमाडौँ लगायत विभिन्न क्षेत्रमा, काठमाडौँ, ललितपुर, भक्तपुर तिनतिरै देखिएको छ। ललितपुरमा त कोरोनाकै कारणबाट व्यक्तिको मृत्यु भयो, बुङमती साइडमा भन्ने कुरा आयो, मृत्यु पनि भयो, तर पनि सतर्कता छैन। यो खालको अवस्था हामीले देखायौँ दर्शकवृन्द। तपाईँले अब केही मिनट मात्रै यो चोकमा तपाईँले देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ। र यहाँ जुन सवारी साधनको बाक्लो उपस्थिति छ, मानिसहरूको आवत जावत तपाईँले देख्न सक्नुहुन्छ। यो खालको अवस्था लकडाउन उल्लङ्घन सँगसँगै एक हिसाबले आफ्नो स्वास्थ्यप्रतिको बेपरवाह पनि भन्न सकिन्छ। यो मानिसहरूको यो बाक्लो उपस्थिति होइन भने यति बेला कार्यालयहरू खुल्ला छैन, कहीँ गएर केही जित्नु छैन, र पनि मानिसहरू किन कुदिरहेका छन् तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा विभिन्न क्षेत्रबाट आउने क्रम। यो त काठमाडौँ उपत्यकाभित्र नै नाका नै भयो भक्तपुर भनौँ होइन, त्यहाँ हेर्नु न तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाकर्मी निकै पर बस्नुभएको छ, सायद उहाँलाई सामाजिक दूरीको आवश्यकता होला। गाडी हिँडेको मात्रै हेर्नु उहाँको कर्तव्य हो कि अथवा आदेश के छ माथिबाट, तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। र गाडी बेपरवाह कुदिरहेका छन् आफ्नो हिसाबमा, धुमधाम स्पिडमा हर्न बजाएर कुदिरहेको छ। सुरक्षाकर्मी साइड लागेर मोबाइल चलाउने हो कि अथवा भनौँ, हुन त उहाँहरूलाई पनि केही सुरक्षाकर्मीलाई पनि विभिन्न ठाउँमा कोरोना भेटियो, त्यो हिसाबमा सतर्क हुन त खोज्नु भएको होला, तर त्यसै भन्दैमा जनतालाई चाहिँ यसरी छाडा छोड्न भनौँ अथवा गाडीहरूलाई बेपरवाह कुद्नको लागि त दिनुहुन्न थियो। यसमा सम्बन्धित पक्षको ध्यान जाओस्। र अन्त्यमा छौँ आदरणीय दर्शकवृन्द, तपाईँले यो चोकलाई मात्रै अघिदेखि निहालिरहनु भएको छ, यहाँसम्म तपाईँले हेर्दै हुनुहुन्छ भने यहाँलाई धन्यवाद छ। मैले यो आज के मात्रै उदाहरण दिन खोजेको भने विभिन्न ठाउँको दृश्य खिच्न सकिन्थ्यो, देखाउन सकिन्थ्यो। एउटै चोक चाहिँ के कति मात्रामा चाहिँ व्यस्त हुँदो रहेछ 10 मिनट 15 मिनटसम्म होइन, भन्ने कुरा तपाईँले देख्नुभयो। एउटा सामान्य चोक हो यो, त्यति धेरै भिड हुने चोक पनि होइन। यद्यपि अघि पछिको भन्दा कम छैन। शनिबारको दिनमा जसरी गाडी कुद्थे त्योभन्दा अलि बाक्लै मात्रामा भन्न सकिन्छ यसलाई। अघि पछि जुन कार्यालय समय बाहेक शनिबार मानिसहरू प्राय घरमै बस्ने र गाडी कम गुड्छ काठमाडौँको सडकमा, त्यो दिनको भन्दा बाक्लो चाहिँ छ है। किनभनेदेखि अघि भर्खर अगाडि पनि यहाँ निकै जाम थियो र त्यो खालको अवस्था छ। र यो दृश्य तपाईँलाई देखायौँ र एकचोटि फेरि हामी सर देखाउँछौँ र अन्तिममा बिदा माग्छौँ। यो हिसाबमा लकडाउनको उल्लङ्घन भन्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यहाँले यो अवस्थासम्म, यो बेलासम्म हेर्दै हुनुहुन्छ भने हरेक न्युज टिभीलाई सब्सक्राइब गर्नुहोला, यहाँको भिडियो सेयर गरिदिनु होला। आगामी दिनमा हामी यस्तै जनपक्षीय, जनअपेक्षा र जनचासोका विषयका मुद्दाहरूलाई लिएर, चासो सरोकारको विषयहरूलाई लिएर हामी तपाईँको बिचमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।